नेपालकै धनी वर्गमा पर्ने मुकेश आम्बानी, टाटा लगायतका विभिन्न व्यक्तिहरू पनि।
मुकुमलुङमा केबल कार हुनु हुँदैन भन्ने विषय निकै गम्भीर विषय हो। यो एउटा लिम्बू समुदाय मात्र नभएर सिङ्गो राष्ट्रका नेपाली नागरिकको एउटा धार्मिक आस्थाको धरोहर भएकोले यहाँको चाहिँ यो धरोहरलाई राष्ट्रिय सम्पत्ति मात्र नभएर अन्तर्राष्ट्रिय सम्पत्ति सूचीकरणमा सूचीकृत गर्नुपर्छ र कुमारीत्व, भर्जिनित्वको कुरो आउँछ, यो कुमारीत्व चाहिँ यथावत राख्नुपर्छ नम्बर एक। नम्बर दुईमा धार्मिक स्थलतिर अब के हो भन्दा केबल कारको विषयमा धार्मिक स्थलमा धार्मिक आस्था राख्नेहरूले केही मान्यताहरू हुन्छ। पूजा अर्चना गर्दा, पूजा आराधना गर्दा टाउकोबाट पूजा आराधना सुरु गरिँदैन, तल खुट्टाबाट गरेर लगिन्छ। भनेपछि यो एउटा मुन्धुमी स्थललाई जस्ताको तस्तै अथवा कुमारीत्व, मुकुमलुङको कुमारीत्व माथि चाहिँ अपहरण या अपदस्थ गर्न पाइँदैन भन्ने विषय हो। केबल कार नो केबल कारै हो, किनभने बन्नु हुँदैन, त्यहाँ केबल कार बन्यो भने समस्या हुन्छ। हाम्रो छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, अब त्यहाँका तीर्थस्थलहरू कति, केदारनाथ जस्तै केदारनाथ, के भारतले केदारनाथमा चाहिँ केबल कार निर्माण गर्नु नसक्ने राष्ट्र हो र?
केदारनाथ।
भारतले चाह्यो भने केदारनाथमा केबल कारमा बसेरै ढोका खोलेर दर्शन गर्ने सम्म केबल कार निर्माण गर्न सक्छ, तर किन निर्माण नगरेको भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरो हो।
पछिल्लो समय सबैजनाले केदारनाथको कुरालाई पनि जोडिरहनु भएको छ। नेपालकै धनी वर्गमा पर्ने मुकेश आम्बानी, टाटा लगायतका विभिन्न व्यक्तिहरू पनि छन्।